नमस्कार मेरो प्यारे महोदय, तपाईको घरमा तपाईले यो समयमा कुचो झाडु लगाउनाले लक्ष्मीको कृपा प्राप्त हुन्छ। वास्तुशास्त्रसँग सम्बन्धित यो गम्भीर र महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। झाडु कुचो भन्ने बित्तिकै मान्छेले जुनसुकै बेला लगाउँदा पनि हुन्छ, हैन, आफूलाई अनुकूल हुँदा लगाउँदा हुन्छ भन्ने सोचिन्छ, बुझिन्छ, तर वास्तुशास्त्रले यसो भन्दैन है। जुन समयमा झाडु कुचो लगाउँदा तपाईको घरमा माता लक्ष्मीको प्रवेश हुन्छ र नकारात्मकता हटेर जान्छ। हाम्रो हिन्दू धर्मशास्त्रले हरेक काम र हरेक कुराको एउटा निर्धारित समय हुने बताएको छ र कुनै कुनै समय अति खास भनेर भनिएको छ, कुनै कुनै समय खास हुन्छ। त्यो समयमा हामीले जुन कामहरू गर्न सक्यौँ भने हामीलाई दुई गुणा बढी लाभ हुन्छ, सफलता मिल्छ र हामीलाई सकारात्मक प्रभाव र परिणाम प्राप्त हुन्छ। यसैले पनि हामीले सरसफाई गर्नु भनेको कुन समयमा गर्ने भन्ने विषयमा, जस्तो साँझको समयमा सरसफाई गर्नु, बिहानको समयमा सरसफाई गर्नु है। अब साँझको समयमा सरसफाई गर्नु भनेको राम्रो नै मानिन्छ, तर वास्तुशास्त्रमा त्यसको समय पहिले नै निर्धारण गरिएको छ। झाडु कुचो लगाउनका लागि पनि उपयुक्त समय हुन्छ भनेर भनेको छ। आज मैले यस विषयमा बिहान सरसफाई गर्ने, दिउँसो सरसफाई गर्ने, साँझ सरसफाई गर्ने, झाडु कुचो लगाउने खास समय कुन हो त? रातको समयमा झाडु कुचो नलगाउनुहोस्, एक नम्बर। रातिमा झाडु कुचो लगाउँदा दरिद्रताले खुट्टा पसार्छिन् र धनकी देवी लक्ष्मी क्रोधित हुन्छन्। यसरी घरमा धनको कमी हुन जान्छ। तसर्थ रातमा झाडु कुचो लगाउनु एकदम नराम्रो मानिन्छ। अब रातिमा कुचो नलगाई नहुने अवस्था आयो, के गर्ने त भन्दा घरको परिस्थिति नै त्यस्तो बन्यो कि रातमा कुचो अथवा झाडु लाउनै पर्ने भयो भने के गर्ने त भन्दा झाडु कुचो लगाउँदा जम्मा भएको माटो फोहोर चिजलाई रातको समयमा घर बाहिर ननिकाल्नुहोस्, जम्मा गरेर कुनै भाँडोमा कुनै चिजमा उठाएर राख्नुहोस्। र रातमा झाडु लगाउँदा लक्ष्मी बाहिर जान्छन् र नकारात्मकता दरिद्रताभित्र प्रवेश गर्छिन् भन्ने कुरा तपाईले सबभन्दा पहिला बुझ्नु जरुरी छ है। अब लागौँ, प्रवेश गरौँ झाडु कुचो लगाउने खास समय कुन हो त? बिहानको सूर्य उदाउँदै गरेको समयमा झाडु कुचो लगाउनुहोस्। यो समय भनेको यस्तो समय हो कि सबै देवता बिहान सूर्य उदाउँदै गर्दा पृथ्वी भ्रमणमा निस्केका हुन्छन्। त्यही बेलामा लक्ष्मी तपाईको घरमा प्रवेश गर्छन्। त्यसैले बिहानै घरको मूल ढोका खोल्ने र घर आँगन सफा गर्ने गर्नु हाम्रो प्रचलन मात्र होइन, यो हाम्रो धर्मशास्त्रले सिकाएको कुरा पनि हो। अर्को कुरा, तपाई बिहान बाहिर निस्केका बेला कुनै घरमा महिलाले झाडु कुचो लगाउँदै गरेको देख्नुभयो भने पनि यो बहुत शुभ मानिन्छ। यसकारण बिहानको सूर्य उदाउँदै गरेको बेलामा कुचो झाडु पोचा लगाउनु अत्यन्तै उपयुक्त मानिन्छ, अत्यन्तै लाभदायक मानिन्छ शास्त्रगत रूपमा। यो कुरा व्यवहारिक रूपमा तपाईले मान्ने नमान्ने त्यो तपाईको कुरा हो है। वास्तुशास्त्रले यही भन्छ, सूर्य उदाउँदै गर्दाको समयमा तपाईले झाडु कुचो लगाइसक्नुहोस्। अर्को कुरा, तपाई बिहान ढोका खोलेर झाडु कुचो लगाउँदै गर्दा लगाउन लाग्दा घर वरिपरि तपाईले देख्ने गरी गौमाता यानि कि गाई आएको देख्नुभयो भने त्यो जति राम्रो केही पनि हुँदैन, बहुत राम्रो हो। अब यसरी घरमा लक्ष्मी भित्र्याउने कुरा झाडु र कुचो कहिले किन्ने त भन्ने पनि म बताइहाल्छु है। पुरानो झाडुलाई फालेर शनिबारको दिन झाडु किन्नु अत्यन्तै शुभ मानिन्छ। शनिबार नयाँ झाडु किन्नु भनेको तपाईको जीवनमा केही नयाँ मोड ल्याउनु, अथवा कुचो झाडुलाई सधैँ कृष्ण पक्षमा किन्नु राम्रो मानिन्छ। अर्को कुरा छ, शुक्ल पक्षमा झाडु कुचो किन्नु तपाईका लागि दुर्भाग्यपूर्ण हुन्छ र कृष्ण पक्षमा झाडु कुचो किन्नु राम्रो भनेर भनिन्छ। तपाईले झाडु भाँचिएको छ हैन, कुचो टुक्रिँदै टुक्रिँदै ठुटो जस्तो भएको छ हैन, अब भाँचिए पनि टुक्रिए पनि जोडेर बाँधेर कसरी हो तपाईले प्रयोग गर्नुभएको छ भने तपाईको घरको वास्तु बिग्रियो भनेर जान्नुहोस्। टुक्रा टुक्रा भएको छ, बढार्दा पनि कुचो टुक्रिएर फोहोरभन्दा धेरै कुचैकै टुक्राहरू हुन्छ। यसरी झाडु कुचो टुट्यो भने यसलाई फेर्नुपर्छ, बदलिहाल्नुपर्छ। यसले घरमा दुःख र परेशानी निम्त्याउँछ। झाडु कुचोलाई लक्ष्मीको प्रतीक मानिन्छ मेरो प्यारे महोदय। त्यसैले पनि अन्य दिनमा, शनिबार बाहेक अन्य दिनमा झाडु कुचो किन्न हुँदैन, त्यो पनि कृष्ण पक्षमा किन्नु सबैभन्दा उत्तम हुन्छ। झाडु कुचो किन्दा तपाईले कृष्ण पक्ष पारेर किन्नुहोला है। लक्ष्मी माताको अपमान मानिन्छ, धार्मिक अथवा आर्थिक सङ्कट निम्त्याउँछ अन्यथा भनिन्छ। त्यसकारण है, यदि झुकिएर तपाईले यो दिन अन्य दिनहरूमा शुक्ल पक्षमा झाडु कुचो किन्नुभयो भने तुरुन्त तपाईले लक्ष्मी मातासँग धूप दीप नैवेद्यसहित माफी माग्नुपर्छ भनिन्छ। अब गर्ने व्यवहारिक रूपमा माग्ने नमाग्ने त्यो तपाईँको कुरा हो, मान्ने नमान्ने तपाईँको कुरा हो है। अर्को इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा, तपाईले पैसा वा धन राख्ने दराजसँग टच गरेर पनि कहिले पनि झाडु कुचो नराख्नुहोला। तपाईँको घरमा रहेको घरको प्रमुख दराज भनौँ न, मेन दराज हुन्छ नि हैन, तिजौरी हुन्छ नि, त्यो दराजसँग टाँसिने गरी छोइने गरी कहिल्यै पनि झाडु कुचो राख्नु हुँदैन है। अर्को कुरा, तपाईले कुचो वा झाडुलाई खुल्ला ठाउँमा पनि राख्न हुँदैन। यो पनि हिन्दू शास्त्रले वर्जित गरेको कुरा हो। तसर्थ झाडु कसैले नदेख्ने ठाउँमा एकदमै राख्नु राम्रो मानिन्छ मेरो प्यारे महोदय है। दरिद्रता भित्र्याउँछ यसो गर्नाले, देख्ने ठाउँमा राख्दाखेरि दरिद्रता भित्रिन्छ, नकारात्मक ऊर्जालाई आकर्षित गर्छ। मेरो प्यारे मित्र, मेरो समादरणीय मित्र, यो कुरा आय स्रोतको बाटो बन्द गरिन्छ अरूले देख्ने गरी झाडु कुचो राख्दा। कैयन मित्रहरूलाई यो कुराहरू नियमित रूपमा भिडियो हेर्ने मित्रहरूले पनि यी गल्तीहरू गरिरहनु भएको हुन्छ है, बढाएर त्यहीँ फालिदियो है, मतलबै छैन है। अर्को कुरा के भने, घरमा तपाईँको अबोध बच्चाले लुकाएर राखेको झाडु झिकेर लगाउन सुरु गर्यो भने सम्झिनुहोस् तपाईँको घरमा अब शुभ समय आउँदैछ। जस्तो तपाईँले कुचो लगेर कुनै ठाउँमा लुकाएर राख्नु भएको छ, हिँड्दा ओहोरदोहोर गर्दा तपाईँले नदेखिने गरी झाडु कुचो राख्नु भएको छ, तर तपाईँको बच्चाले खै कसरी हो झिक्यो र ल्यायो। मैले बताउँदैछु तपाईँका लागि बहुत महत्त्वपूर्ण कुरा हो। सबैको घरमा यस्तो हुँदैन। तपाईँको अबोध बच्चाले त्यो झाडु कुचो झिकेर घरमा लगाउन सुरु गर्यो भने यो बहुत राम्रो शुभ समय आउँदैछ। यसले उपयुक्त समयमा झाडु पोछा लगाउनु जति महत्त्वपूर्ण छ, यो पनि लाभप्रद मानिन्छ कि अबोध बच्चाले झाडु कुचो लगाउनु पनि। यसो भन्दैमा फेरि मेरो बच्चाले झाडु कुचो लाओस् भनेर उसले देख्ने गरी यसरी यो बनावटीपनको कुनै पनि अर्थ छैन। फेरि यो कुरा विचार गर्नुहोला, यो एउटा संयोगमा सँग जोडिने कुरा हो। ल त मेरो प्यारे मित्र, अब झाडु कुचोलाई हामी फोहोर बढार्ने चिजका रूपमा मात्रै लिन्छौँ है। वास्तुशास्त्रका हिसाबले त कुचोलाई, हाम्रो हिन्दू धर्मशास्त्रका हिसाबले कुचोलाई लक्ष्मी स्वरूपका रूपमा, लक्ष्मीसँग जोडिने विषयवस्तुका रूपमा लिएको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। यो जगजाहेर कुरा हो। र तर कस्तो भयो भने व्यवहारिक रूपमा हामीले यी कुराहरूलाई वास्ता गर्दैनौँ, प्रवाह गर्दैछौँ। कुचो लायो त्यहीँ झ्यालको छेउमा फालिदिएका हुन्छौँ, ढोकाको छेउमा फालिदिएका हुन्छौँ, ओहोर दोहोर गर्दा त्यही कुचो नागेर हिँडिरहेका हुन्छौँ। तर हामीले यसलाई हाम्रो घर सफा गर्ने, घरको फोहोरलाई बढार्ने मात्र होइन, यो नकारात्मक ऊर्जालाई पनि, नकारात्मक शक्तिलाई पनि बढार्ने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो। र कुचो जहिले पनि सफा हुनु पर्यो, सुग्घर हुनु पर्यो, चम्किलो हुनु पर्यो र सफा ठाउँमा राख्नु पर्यो। यो कुरा पनि विचार गर्नुहोला। ल त अर्को भिडियोका साथ, अर्को विषयवस्तुका साथ फेरि हाम्रो भेट त भइहाल्छ। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।